देशमा रहेको पृथकतावादी विचार, विखण्डनवादी विचार, त्यस्तो विचार बोक्ने संगठन, त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवादी संगठन छैनन्। संग्रह भनेको भयावह कुरा हो भनेर जनमत संग्रह लोकतान्त्रिक मूल्य मान्यताको विषय हो। जनमत संग्रह कुनै भयावह कुरा होइन। जनमत संग्रह जनताको अधिकारको कुरा हो, सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको कुरा हो। लोकतन्त्रमा जनमत संग्रह त्याज्य हुँदैन, ग्राह्य हुन्छ। तर जनमत संग्रह के विषयमा, कति बेला, के का लागि भन्ने कुरा हुँदैन र सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रिय स्वाधीनताको प्रश्नमा, भौगोलिक अखण्डताको प्रश्नमा कुनै राष्ट्रले जनमत संग्रहको कल्पना पनि गर्न सक्दैन। अचम्म लाग्छ मलाई, कोही अहिले पनि फालिएको राजतन्त्र त्यसको पक्षमा जनमत संग्रह यस्ता यस्ता कुरा गरेर हिँडेका छन्। र सचेत विश्वविद्यालय पढेका मान्छेहरू नागरिक भएकामा गर्व गर्न नसक्ने रैतान हुन पाऊँ हजुर भनेर दरखास्त भन्न चाहन्छु। प्रतिगमनका कुनै सम्भावना नेपालमा छैनन्। नेपाली जनताले प्रतिगमनका सम्भावना हुन दिँदैन, त्यो सुन्न पनि तयार छैन नेपाली जनता। एउटा कुरा म भन्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्र हो, भिक्षामा पाएको होइन। यो चितकी पट खेल्दाखेरि पाएको होइन, फेरि अर्कोपल्ट चितकी पट खेलौँ न जस्तो कुरा होइन। यो राजतन्त्र राजतन्त्र भनेर धेरै फटाकफुटुक नगर्न म जनताको तर्फबाट सचेत गराउन चाहन्छु सबैलाई। सुशासन र विकासको यात्रामा हिँडिरहेका बेला त्यसलाई बाँड्ने हिसाबले, त्यसलाई हुन नदिने हिसाबले यस प्रकारका गतिविधिहरू वाञ्छनीय हुँदैनन्। हुन त कतिपयलाई लाग्ला फेरि यो त अधिनायकतर्फ, अधिनायकवादतिर जान लाग्यो। माग्ने निरङ्कुश राजतन्त्र, लोकतन्त्रको रक्षा गर्छु भन्दाखेरि अधिनायकवादतर्फ आरोप आउन सक्छ। सभामुख महोदय, राजनीतिक हिसाबले मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन। हामीले बहुतै ठुल्ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढेका छौँ, उपलब्धिहरूलाई संस्थागत गरेका छौँ र तिनलाई संविधान कार्यान्वयनका कानुनी बाटाहरूमा लगेका छौँ। समाजमा व्याप्त अपराध, भ्रष्टाचार, त्यस्ता कुराहरूलाई रोक्ने सन्दर्भमा, त्यस्ता कुराहरूलाई समाप्त पार्ने सन्दर्भमा ठुल्ठुला उपलब्धिहरू भएका छन्। हुन त म कहिले कहिले सुन्छु यस सम्बन्धमा के भयो, त्यस सम्बन्धमा के भयो भनेको सुन्छु म। कहिले 33 किलो सुनकाण्ड के भयो, कता हरायो, सरकारले के गर्यो भनेको पनि सुनिन्छ। भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा के गर्यो, भ्रष्टाचार भइराखेको रहेछ नि, यति मान्छेहरू पक्राउ परिराखेका छन्। अख्तियारका आयुक्त समेत कारवाहीको डरले भागेर राजीनामा दिन पुगे, यो त भ्रष्टाचार व्याप्त रहेछ। समाजमा भ्रष्टाचार छ, त्यसै कारण मैले भनेको थिएँ म पनि भ्रष्टाचार गर्न दिन्न, गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। र त्यस अनुसार नै सरकार बन्ने बित्तिकै सुन तस्करीको हामीले कारोबारीहरूलाई गिरफ्तार गऱ्यौँ र 76 जनामाथि मुद्दा चले, 41 जना जेलमा छन्। भारतमा समेत 33 किलो सुन गिरफ्तार भएको भन्ने सुन्नुभएको होला।
कञ्चनपुरमा पनि जमिन मुनिबाट सुन निकालेको सुन्नुभएको होला। अगाडि अगाडिका समेत अपराधहरू छानबिन भएको सुन्नुभएको होला। अपराधीहरू जेलमा छन्, कारबाही भएको सुन्नुभएको होला। अपराधीमाथि कारबाही उपयुक्त भएन कि भन्ने सन्दर्भमा आजको अदालत पनि कति सजग छ भने त्यस सम्बन्धमा न्यायाधीशहरूको प्रश्न बारेमा पनि प्रश्न अदालतले उठाएर आफूले चनाखोपन देखाएको छ। एउटा विश्वासको, जनताको विश्वास जित्ने वातावरण अदालतले समेत बनाएको छ। ती बाहिर पनि समाचारमा आएका छन्। विभिन्न अपराधहरू, भ्रष्टाचारका काण्डहरू, अहिले विभिन्न ओहदाका व्यक्तिहरू गिरफ्तार भएका छन् र कुनै पनि घटना जहाँ भ्रष्टाचार छ त्यो छानबिन हुन्छ, त्यसमा कारबाही हुन्छ, जोसुकै परोस् त्यसमा कुनै ढाकछोप हुँदैन, कुनै सुविधा त्यसमा पाउँदैन। भ्रष्टाचार नियन्त्रण र उन्मूलन सरकारको एकदमै प्राथमिकताको विषय हो, किनभने सरकार देशमा सुशासन चाहन्छ र विकास चाहन्छ। सुशासन र विकासका लागि अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती जस्ता कुराहरू उचित हुँदैनन्। त्यसकारण ती कुराहरूलाई सरकारले सहँदैन र त्यस्ता कुराहरूमा कारवाही गर्छ। यसबीचमा हामीले नेपालको परराष्ट्र नीति के हो, नेपालको छिमेक सम्बन्ध के हो, छिमेक सम्बन्धमा नेपालका नीतिहरू के हुन्, अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण के हो र नेपाल कसरी प्रस्तुत हुन्छ भन्ने कुरा नीतिगत रूपले पनि स्पष्ट देखाएको छ र व्यवहारिक रूपमा पनि नेपालको प्रस्तुति तदनुसार नै भएको छ। स्वाभाविक रूपमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न, स्वाधीन, स्वतन्त्र, भौगोलिक रूपले अविभाज्य, सधैँ स्वाधीनताको गौरवपूर्ण इतिहास रहेको राष्ट्र हो भन्ने कुरा स्पष्ट छ। त्यसको रक्षा, सम्वर्धन र यथार्थ प्रयोग र राष्ट्रिय हितहरूको रक्षा अहिलेको सरकारको आधारभूत नीति हो, दृष्टिकोण हो र आचरण हो। त्यसअनुसार सरकार अगाडि बढ्छ। लोकतन्त्रको सम्बन्धमा यस संसदले जसरी सरकारलाई जिम्मेवारी दिएको छ, संसदको निर्देश अनुसार नै लोकतन्त्रका आधारभूत मूल्य मान्यता, लोकतन्त्रका शक्ति सन्तुलनका सिद्धान्त, शक्ति पृथकीकरणका सिद्धान्त, लोकतान्त्रिक आचरण र अभ्यास, पारदर्शिताका पक्षहरू, यी तमाम कुराहरूमा सरकार सजग छ र त्यही कुरा सरकारले अवलम्बन गरेको छ। मैले यस सदन समक्ष भन्न भ्याएको थिइनँ। डाभोसमा म गएर डाभोसमा मैले नेपालका नीतिहरूको सम्बन्धमा, नेपालका आर्थिक नीति, नेपालको लोकतन्त्र र नेपालका लोकतान्त्रिक वा स्वाधीनताका हकहरू सम्बन्धी मूल्य मान्यताहरू आदिको बारेमा स्पष्ट ढङ्गले विचारहरू राखेको छु। त्यसबाट नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय र दृष्टिकोणहरू सहितको जानकारी कि नेपाल यसरी अगाडि बढ्न चाहन्छ, हाम्रा उपलब्धिहरूको बारेमा, हाम्रा आकाङ्क्षाहरूका बारेमा र हाम्रा प्रयासहरूको बारेमा मैले डाभोसमा पनि बताएको छु।
त्यसै गरेर सम्माननीय राष्ट्रपतिज्यू पोल्यान्डमा वातावरण सम्बन्धी नेपालका नीतिहरू उहाँले भाग लिनुभएर नेपालका नीतिहरू, वातावरण सम्बन्धी नीतिहरू, प्रकृति संरक्षण सम्बन्धी नीतिहरू र आजका जल्दा बल्दा दृष्टिकोणहरूमा नेपालको दृष्टिकोण र अडान के छ त्यस सम्बन्धमा स्पष्ट पार्नुभएको छ। त्यसै गरेर राष्ट्रपतिज्यूले संयुक्त राष्ट्रसङ्घको 73औं महासभाका अध्यक्षको निमन्त्रणामा संयुक्त राष्ट्रसङ्घमा गएर नेपालको सामाजिक जागरणको अवस्था र महिला सहभागिताको अवस्थाको बारेमा बताउनु भएको छ। र एउटा महिला सहभागिताको बारेमा हामी वास्तवमा खुसी हुन सक्दछौँ। हामी पर्याप्त सन्तुष्ट हुने होइनौँ। हामी समानताका लागि सङ्घर्ष गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ र त्यस दिशामा अगाडि बढिरहेका छौँ। तर छोटो अवधिमा हामीले लोकतान्त्रिक अभ्यासमा जे गरेका छौँ त्यो पार्लियामेन्टमा हाम्रो 34% को सङ्ख्या छ सङ्घीय संसदमा, प्रादेशिक एसेम्ब्लीहरूमा सभाहरूमा 36% को सङ्ख्या छ महिलाको र स्थानीय तहहरूमा 41% को सङ्ख्या छ। यो छोटो अवधिमा हामीले हासिल गरेको उपलब्धि हो। थुप्रै देशहरूभन्दा, विकसित देशहरूभन्दा, शताब्दीौँ अगाडिदेखि विकसित भएका देशहरूभन्दा हामी अगाडि छौँ। ठुल्ठुला देशहरूभन्दा, युएसभन्दा महिला सहभागिताको मामलामा युएसभन्दा हामी अगाडि छौँ, चीनभन्दा अगाडि छौँ, फ्रान्सभन्दा अगाडि छौँ, स्विजरल्यान्डभन्दा अगाडि छौँ। यस्ता थुप्रै देशहरू, विकसित देशहरूभन्दा अगाडि छौँ महिला सहभागिताको सम्बन्धमा। र यो सहभागितालाई अझ सुदृढ सक्रिय बनाउनुपर्छ र शिक्षा, स्वास्थ्य, सामाजिकीकरण र सम्पत्तिमा हक मात्रै होइन, सम्पत्तिमा सहभागिता, त्यसको परिचालनमा सहभागिता, परिचालनमा भूमिका, एन्टरप्रेनरसिप, त्यो बढाउनुपर्छ। त्यसमा हामी सजग छौँ। शिक्षाको क्षेत्रमा हामीले त्यसै गरी ठुला उपलब्धिहरू हासिल गर्ने उद्देश्य राखेका छौँ र स्कुल भर्ना अभियान, बालबालिकालाई स्कुल भर्ना अभियान गत वर्ष चलायौँ, यस वर्ष पनि चलाउँछौँ र लगभग हामी विद्यालय बाहिर कुनै बालबालिका छ भन्ने स्थितिको अन्त्य गर्छौँ। यो अलिक ठुलै देशले पनि, अलिक बलियैले पनि गर्न सकिहालेको छैन, जो हामी गर्दैछौँ। निरक्षरता अन्त्यको निम्ति विशेष अभियान, विशेष कार्यक्रम सञ्चालन गरेका छौँ र 2 वर्षभित्र देशबाट निरक्षरता उन्मूलन गर्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसका ठोस योजनाका साथ हामी काम गरिरहेका छौँ। बालबालिकाहरूलाई स्कुल पुर्याउने र स्कुलमा टिकाउने, त्यसका निम्ति विशेष नीतिका साथ, स्थानीय तहहरूमा प्राविधिक शिक्षाहरू पुर्याउने त्यस नीतिका साथ। र एउटा खुसीको कुरा, गत वर्ष यस संसदबाट सरकार बनेपछि अत्यन्तै तीव्रताका साथ काम गरियो र पहिलोपल्ट समयमा विद्यालयमा पुस्तकहरू पुर्याइए, पाठ्यपुस्तक पुर्याइए पहिलोपल्ट। यसपल्ट म भन्न चाहन्छु, अहिले पाठ्यपुस्तकहरू पुगिसकेका छ र समयमा विद्यार्थीले पुस्तक, पाठ्यपुस्तक पाइन भन्ने अवस्था हुँदैन, त्यो हामी पुरा गर्छौँ। खाद्यान्नको अभाव कहीँ हुन दिएको छैन। कहीँ खाद्यान्नको अभाव हुन्छ भने हामी त्यहाँ खाद्यान्न पुर्याउने व्यवस्था गरेका छौँ। त्यसका निम्ति चीनतिरको बाटो पनि हामीले प्रयोग गरेका छौँ। महिलाहरू कहीँ प्रजनन पीडामा अप्ठ्यारोमा परे भन्ने जानकारी भयो भने हेलिकप्टर पठाएर ल्याएर सुविधा सम्पन्न अस्पतालमा पुर्याएर व्यवस्था गरेका छौँ मातृ शिशुको ज्यान बचाउने सम्बन्धी।
मैले यो सरकारले यसरी काम गरिराखेको छ भनेको छु। खालि मैले झलक मात्रै, यो कामको झलक कसरी भइराखेको छ भन्ने कुरा, के भयो केही भएन, केही भएन, केही भएन भन्ने सुनिन्छ। यस वर्ष लगभग 800 किलोमिटर सडक कालोपत्र भएको छ। नेपालको इतिहासमा कहिल्यै पनि यति भएको थिएन, लगभग 800।
कसरी आउँछ अब?
यस्तै अरू विभिन्न विधामा, विभिन्न फाँटमा, विभिन्न क्षेत्रमा त्यसै गरी कामहरू भएका छन्।
कस्तो के खबर अरूले पाइसक्यो, मैले नदिने हो।
र
अरूले पाइसक्यो, मलाई नदिने पैसा।
अर्को वर्ष योभन्दा, यो त आधार वर्ष भनेका छौँ हामीले, यो त आधार तयार गर्ने मात्रै वर्ष हो। अर्को वर्षबाट हाम्रो कामको गतिको वर्ष, त्यस आधारमा उभिएर अगाडि बढ्ने वर्ष सुरु हुन्छ, सुरु भएको छ अब। त्यसकारण
तपाईँको बाबाको नम्बर दिनु त।
हामी निराश हुनुपर्ने स्थिति होइन। कृषिमा हामीले आधुनिकीकरणतर्फका प्रयास अगाडि बढाएका छौँ। त्यसकारण यस वर्ष 9% धान मात्रै उत्पादनमा वृद्धि भयो, 6% मकैमा उत्पादन वृद्धि भयो, अरू त्यसै गरी वृद्धि भएको छ। कतिपयले भनेको सुनियो, पानी परेको हुनाले वृद्धि भयो भनेर। ठिकै हो, हाम्रोमा मनसुन आउँछ, पानी पर्छ, धानलाई पानी चाहिन्छ, मकैलाई पानी चाहिन्छ, कृषिलाई पानी चाहिन्छ। पानी परेरै फल्या हो, सधैँ पनि पानी पर्थ्यो, तर यसपल्ट चाहिँ 9% पानी परेरै बढी फल्या हो। पानी सधैँ पनि पर्थ्यो, अब आउँदो वर्ष पनि पानी पर्छ, फेरि 9% भन्दा बढी बढ्छ। यो हाम्रा उत्पादनका प्रयासहरूमा, विकासका प्रयासमा प्रविधिको प्रयोगको हामीले नारा दिएका छौँ। हाम्रा उत्पादनका विकासका प्रयासहरूमा प्रविधिको प्रयोग, त्यसले पानी त पर्छ पर्छ, फेरि पनि नेपाल मनसुन आउने देश हो, पानी पर्छ, ढुक्कै छ। यसपल्ट पनि आउँदो वर्ष पनि पानी पर्छ। सिँचाइका प्रबन्धहरू साथीहरूलाई आश्चर्य लाग्दा, कछुवाका चालमा बेरी बबई डाइभर्सन कछुवाका चालमा हुँदै थियो। यस वर्ष कति वर्ष भयो त्यो सुरु भएको? यस वर्ष एकै वर्षमा पुरा हुन्छ। त्यो एकै वर्षमा पुरा हुन्छ होइन, हामी सम्भवतः वैशाख 1 गतेतिर ब्रेक थ्रु गर्छौँ होला। त्यसै गरेर कमला मरिनु, सुनकोशी मरिन वा सुनकोशी कमला डाइभर्सन लगायतका सिँचाइका आयोजनाहरू कसरी अगाडि बढाउने त्यस सम्बन्धमा हामी गर्दैछौँ। विकास निर्माणका कामहरू अगाडि बढेका छन् तीव्र गतिमा। सँगसँगै वन विनाश भएको छैन। कतिपयले वन विनाशको कुरा उठाएका छन्। वन विनाश अहिले 45% स्थितिमा छ र त्यो प्रतिशत हामी अरू अलिकति अगाडि बढाउन सक्छौँ 45%बाट। तर सबै वनै वन मात्रै बनाएर फेरि हुँदैन। त्यसकारण हामी वनलाई कृषि वनतिर परिवर्तन गर्ने त्यस दिशामा जाँदैछौँ। भूकम्पभन्दा पछाडिका पुनर्निर्माणका सम्बन्धमा मैले भनिरहनु पर्दैन कति प्रगति भएको छ यस एक वर्षमा। पुनर्निर्माणका सम्बन्ध होस् या अरू, एउटा व्यापार असन्तुलन बढेको छ, आयात बढेको छ, विदेशी मुद्रा बाहिरिएको छ, औद्योगिकरणतर्फ आधुनिकीकरणतर्फ मुलुक अगाडि बढ्दाखेरि हामी कहाँ त्यस्ता वस्तुहरू उत्पादन नहुने र बाहिरबाट ल्याउनु पर्दाखेरि डलर तिर्नु पर्यो, नेपाली रुपियाँ विदेशमा चल्दैन, डलर तिर्नु परेको छ, अलिक आयात अलिकति बढेको छ। किन बढेको छ भने उत्पादन बढाउनका लागि र आत्मनिर्भरता बढाएर निर्यात बढाउनका लागि।
ल म पनि आएँ घर आएँ।
यसबीचमा आर्थिक हिसाबले भन्ने हो भने कृषिको आधुनिकीकरणमा असाधारण काम भएको छ।
होइन, म पनि घरमा तपाईँको सिधै।
यसमा म डिटेलमा जान चाहन्न। खालि मैले भनेको यो वर्ष उपलब्धिको वर्ष भएको छ।
त्यो होइन के सर तपाईँको होइन, म बाबुको परिवार हिँड्छु, म तपाईँको परिवारमा।
केही केही अलिअलि निराशाका कुरा गर्नेहरू, निराशाका कुरा केही भएन भन्नेहरू,
म 28 गते घर जाने भनेर आएँ, तपाईँले मलाई के गर्नु?
त्यस्ता कुराहरू सुन्छु म। तर
किन जेलमा
यथार्थमा हिसाब किताब, तथ्य तथ्याङ्कहरूले बताउँछन् कि केमा कति प्रगति भएको छ भन्ने कुरा।
तपाईँ मलाई
दूरगामी महत्त्वका थुप्रै कामहरू हामीले गरेका छौँ। आगामी वर्ष अरू धेरै दूरगामी महत्त्वका थुप्रै कामहरू जसले नेपाललाई आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउन भोलिका निम्ति आधार तयार गरेका छन्, भूमिका खेलेका छन्।
अरू कुरा के गरेर
म यता धेरै समय लिन चाहन्न, खालि मैले यो वर्ष सफल वर्ष रहेको छ मात्रै भन्न खोजेको हुँ। यसबीचमा ऐतिहासिक उपलब्धि, राष्ट्रका निम्ति साह्रै ठुलो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ। राजनीतिक हिसाबले देशमा रहेको पृथकतावादी विचार, विखण्डनवादी विचार, त्यस्तो विचार बोक्ने सङ्गठन, त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवादी सङ्गठन छैनन्। र हामीले जो हिजो आफ्नै राष्ट्रिय गान, आफ्नै झन्डा, आफ्नै अनेक चिज बनाएर हिँड्थ्यो, त्यो समूह आज आफ्नो कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीबाट सुरु गर्छ। यो खुसी मनाउनु पर्ने कुरा होइन नेपालीहरूले। विखण्डनवाद भनेको एउटा गम्भीर समस्या हो देशको। त्यो कुनै पनि समय गएर विकृत रूपमा प्रकट हुन सक्थ्यो, त्यसको अन्त्य भएको छ। र आज सिङ्गो राष्ट्र विखण्डनको पक्षमा छैन, एकताको पक्षमा छ। त्यस समूहसँग गरिएको सहमतिको पहिलो बुँदामै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र भौगोलिक हिसाबले अविभाज्य राष्ट्र हो। यस राष्ट्रको, यस देशको सार्वभौम सत्ताको, स्वाधीनताको र भौगोलिक अखण्डताको रक्षा गर्नु हरेक नेपालीको, हरेक नागरिकको कर्तव्य हो भनेर भनिएको छ। अब आफ्ना आग्रहमा होइन, जनताको आदेश अभिमत अनुसार चल्छु भनिएको छ। के हो यो जनताको अभिमत अनुसार चल्छु भनेको? जनताको अभिमत अनुसार चल्न पाइन्छ भन्ने भनाइहरू पनि सुनिए। जनताको अभिमत अनुसार नचलेर के कसको अभिमत अनुसार, कसको आदेश अनुसार चल्छ लोकतन्त्र? जन्म सङ्ग्रह कहीँ भनेको छैन। कसैले अनौठो अनौठो एउटा सिर्जना गर्यो शब्दावलीको, जन्म सङ्ग्रह भने हो। जन्म सङ्ग्रह भनेको भयावह कुरा हो भनेर जनमत सङ्ग्रह लोकतान्त्रिक मूल्य मान्यताको विषय हो। जन्म सङ्ग्रह कुनै भयावह कुरा होइन। जनमत सङ्ग्रह जनताको अधिकारको कुरा हो, सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको कुरा हो। लोकतन्त्रमा जन्म सङ्ग्रह त्याज्य हुँदैन, ग्राह्य हुन्छ। तर जन्म सङ्ग्रह के विषयमा, कति बेला, के का लागि भन्ने कुरा हुँदैन। र सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रिय स्वाधीनताको प्रश्नमा, भौगोलिक अखण्डताको प्रश्नमा कुनै राष्ट्रले जन्मसङ्ग्रहको कल्पना पनि गर्न सक्दैन। देशको सार्वभौम सत्ताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा, स्वाधीनताको सम्बन्धमा हुन्छ जन्मसङ्ग्रह? जन्मसङ्ग्रह त्यस्ता विषयहरूमा किमार्थ सम्भव छैन र त्यो सहमतिमा जन्मसङ्ग्रह भनिएको पनि छैन। जन्मसङ्ग्रह पहिले उहाँहरूको माग थियो। उहाँहरूले बोल्दाखेरि पनि भन्नुभयो पहिले हाम्रो जन्मसङ्ग्रह माग थियो, अहिले जनताको अभिमत अनुसार चल्ने कुरा हामीले भनेका छौँ। जनताको जहिले जे अभिमत हुन्छ त्यसअनुसार चल्छौँ। कमसेकम लोकतान्त्रिक आन्दोलनका अभियानका नेताहरूलाई थाहा हुनुपर्दछ अहिलेको संरचना भनेको जनमतको अभिव्यक्ति हो। यो संसद जनमतको सिर्जना हो। यो संविधान जुन संविधान अन्तर्गत हामी छौँ त्यो संविधान जनमतको सिर्जना हो, जनमतको अभिव्यक्ति हो, जनमतको आकांक्षा हो। यो सरकार जनमतको आकांक्षा हो। जनमत भनेको के हो? 761वटा सरकार जनमत हुन्, जनमतका अभिव्यक्ति हुन्। जनमत भनेको त्यही हो। जनमत भनेको संविधान सभा थियो, संविधान सभाले बनाएको संविधान हो, संविधान बमोजिम गरिएको चुनाव हो, चुनावबाट आएको सरकार हो, त्यही हो जनमत। यस संसदले बनाएका कानुनहरू तिनै हुन् जनमत भने। अहिलेको प्रणाली त्यही हो जनमत। मलाई अचम्म लाग्छ, खुसी हुनुपर्ने ठाउँमा केही मान्छेहरू आत्तिएर यो त राष्ट्रघात पो भयो भनेर उल्टो कुरा, राष्ट्रघातका सम्भावना समाप्त भए, राष्ट्रघातको विषय नै समाप्त भयो, विखण्डन एजेन्डै समाप्त भयो, विचार नै समाप्त भयो र राष्ट्रिय मूलधारमा राष्ट्रिय राजनीति आयो। यो ठुलो उपलब्धि हो। म यस गरिमामय सदनलाई आश्वस्त पार्न चाहन्छु, त्यो पढ्नुभए हुन्छ फेरि पनि, र भन्न चाहन्छु कुनै आग्रहको आँखाले नहेरेर खुसियाली मनाऊ। अस्ति भ्याइएन भने आज बेलुका दीपावली गरे हुन्छ। यो राष्ट्रका निम्ति खुसीको कुरा हो। यस खुसियालीमा मलाई छक्क लाग्छ। फेरि जन्मसङ्ग्रहको एकातिर कुरा चल्दै थियो, अर्कातिर केही आफूलाई लोकतान्त्रिक भन्ने मित्रहरूबाटै जन्मसङ्ग्रहका कुरा सुनिए। अचम्म लाग्छ मलाई, कोही अहिले पनि फालिएको राजतन्त्र त्यसको पक्षमा जन्मसङ्ग्रह यस्ता यस्ता कुरा गरेर हिँडेका छन् र कोही आफूलाई लोकतान्त्रिक भन्ने नै व्यक्तिहरू पनि अचम्म लाग्छ मलाई, त्यसको पक्षमा त्यो जोगीले ध्वनि जगाउँछ नि, त्यो के भन्छ त्यो फुक्ने, त्यही जोगी फेरि लगाउने हो, फेरि लगाएर हिँडेका छन्। 250 वर्ष अगाडि कुनै विश्वविद्यालय पढेका थिएनन् होला, विश्वविद्यालय नै स्थापना भएको थिएन, तर पनि 250 वर्षभन्दा पहिले गोर्खाका घलेहरूले बुझेका थिए कुदेर प्रथम हुनुपर्छ, जन्मसिद्ध कोही पनि हुँदैन। आज सचेत विश्वविद्यालय पढेका मान्छेहरू नागरिक भएकामा गर्व गर्न नसक्ने, रैतान हुन पाऊँ हजुर भनेर दरखास्त। नागरिक भएकोमा गर्व छैन, रैतान हुने इच्छा छ, रैतान हुन पाऊँ।
जन्मसिद्ध श्रेष्ठताका पाखण्डी सिद्धान्तका पछाडि। म भन्न चाहन्छु, प्रतिगमनका कुनै सम्भावना नेपालमा छैनन्। नेपाली जनताले प्रतिगमनका सम्भावना हुन दिँदैन, त्यो सुन्न पनि तयार छैन नेपाली जनता। र एउटा कुरा म भन्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्र हो, भिक्षामा पाएको होइन। यो चितकी पट खेल्दाखेरि पाएको होइन, फेरि अर्कोपल्ट चितकी पट खेलौँ न जस्तो कुरा होइन। यो गाईकी त्रिशूल खेल्या होइन, बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएको यो गणतन्त्र, यसको रक्षा नेपालीले गर्छ। राजतन्त्र राजतन्त्र भनेर धेरै फटाकफुटुक नगर्न म जनताको तर्फबाट सचेत गराउन चाहन्छु सबैलाई। यो स्वीकार्य हुँदैन। र यस्ता गतिविधिहरू हामी सुशासन र विकासको यात्रामा हिँडिरहेका बेला त्यसलाई बाँड्ने हिसाबले, त्यसलाई हुन नदिने हिसाबले यस प्रकारका गतिविधिहरू वाञ्छनीय हुँदैनन्। हुन त कतिपयलाई लाग्ला फेरि यो त अधिनायकतर्फ, अधिनायकवादतिर जान लाग्यो। माग्ने निरङ्कुश राजतन्त्र, लोकतन्त्रको रक्षा गर्छु भन्दाखेरि अधिनायकवादतर्फ आरोप आउन सक्छ। तर अब नेपाल पछाडि फर्किँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास हामीले थालेका छौँ। यसलाई सम्पूर्ण इमानका साथ, सम्पूर्ण तागतका साथ रक्षा गर्छौँ, प्रयोग गर्छौँ, सफल बनाउँछौँ र अगाडि बढ्छौँ। नेपालको गन्तव्य, नेपालको बाटो यही हो। अर्को विप्लव समूह भनेर चिनिने एउटा समूह, धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम पड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने, कहीँ महिला अङ्गभङ्ग छन्, कहीँ बालबालिका अङ्गभङ्ग छन्, कहीँ निर्दोष मानिस मारिएको छ, कहीँ उम्मेद्वारको खुट्टो काटिएको छ, कहीँ मार्ने प्रयासहरू भएका छन्। र चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ। धम्क्याएर तर्साएर यस्तो नगर्नका लागि धेरैपल्ट भनियो, तर भएन। त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्। नीति आपराधिक छन् र क्रियाकलाप आपराधिक छन्। त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो। विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर। अब कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने। अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा? लुट्न पाउने हुन्छ लोकतन्त्रमा? उम्मेद्वार मार्न पाउने हुन्छ? सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष, जसको सरोकारै छैन तिनलाई उडाउने, जन्तीका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा? चन्दाका नाउँमा पैसा उठाउने लुट्ने हुन्छ लोकतन्त्रमा? त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो। सम्झाउनु पर्थ्यो, सबैलाई थाहा हुनुपर्ने। श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा। अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो, तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे। सम्झाउँदा भएन भने चक्र, सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे। सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतंक, यो विध्वंस, यो असंवैधानिक र गैरकानुनी क्रियाकलाप, विद्युत उत्पादन गर्न नपाइने विद्युत गृहमा पड्काउने, नेपालीले टेलिफोन चलाउन नपाउने टेलिफोनका टावर पड्काउने, गाडी चढेर हिँड्न नपाउने गाडी पड्काइदिने, बाटो बनाउन नपाउने, केही गर्न नपाउने, कसैले धन कमाउन नपाउने किनभने लुटिहाल्ने। यस्तो चल्दैन। कतिलाई चिन्ता लाग्यो होला, फर्किने ठाउँ नदिने हो कि भनेर। हतियार बुझाउन समय दिएको छ, हतियार बुझाउन समय दिएको छ। त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ, म बुझाउन आएको भने बुझाए हुन्छ। बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ। मान्छेहरूले भन्ने गरेका छन् दुई तिहाईको दुई तिहाईको दुई तिहाईको सरकार हो, यसले जथाभावी हुन दिँदैन। संविधान अनुसार कानुन अनुसार सबै चल्नुपर्छ। यस सम्बन्धमा कुनै भ्रम राख्न आवश्यक छैन। लोकतान्त्रिक विधि अभ्यास आचरण अनुसार सबै चल्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा देश चल्नुपर्छ, त्यही कुरा हो। त्यसमा सरकार एकदमै दृढ छ। र अब देशमा यस्तै प्रकारको अशान्तिको श्रृङ्खला जारी रहन्छ कि भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ। त्यो जारी राख्न सकिएला कि भन्ने कसैको कल्पना छ भने त्यो पनि नगरे हुन्छ। किनभने हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ, अब विकासका काममा बाधा पुर्याउन हामी दिँदैनौँ। र त्यसका निम्ति हामीले अब 5 दिनपछि अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछौँ। खुसीको कुरा हो, 40 भन्दा बढी देशहरूबाट 600 भन्दा बढी विदेशी प्रतिनिधिहरूको सहभागिता हुँदैछ। र लगानीको धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन, त्यो चिन्ता गर्नुपर्ने। कसैले एफडिआई आएन यस्तो उस्तो भनेको छन्, एफडिआई आउँछ। फेरि हामीले अहिले हेऱ्यौँ, अस्ति 7 गते हामीले नेपालको पानी जनताको लगानी भन्ने एउटा अभियान सुरु गऱ्यौँ। 37 लाखको अपेक्षा भोलिसम्ममा 37 लाख किता सेयरको अपेक्षा हामीले गरेका थियौँ। त्यति भनेको कति करोड अहिले पुगिसक्यो। 37 लाखको अपेक्षा गरेसम्म भोलि एक दिन बाँकी नै छ, 3 करोडभन्दा बढी किता सेयर गइसक्यो। मैले ऊर्जा मन्त्रालयलाई भनेको छु, पुगेन भनेर एक त हामीले जति पनि सेयर लिन दिएका छैनौँ, सीमित मात्रै सेयर लिन दिएका छौँ, त्यसमा पुगेन भनेर कसैलाई नरोक्ने, अर्को आयोजनामा हामी लगाउन सक्छौँ, तर जनताको यो उत्साहलाई, यो सहभागितालाई अगाडि बढाउने। लगानी सम्मेलनका प्रतिबद्धता मात्रै होइन, यो नेपाली जनताको उत्साह यस प्रकारका अभ्यासहरूमा पनि अगाडि बढेको छ। त्यसकारण म भन्न चाहन्छु, निराशा छोडौँ, आशावादिताका साथ अगाडि बढौँ। म प्रश्न गरिरहन चाहन्न, किन मेरो प्रश्न गर्ने बानी होइन, उत्तर दिने बानी छ। समस्या खडा गर्ने होइन, समस्याको समाधान दिने बानी छ। हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। किन पार्टी एकता हुँदैनन् भन्छन्? प्रश्न होइन, एकता गरेर देखाउने, हामीले गरेर देखाएका छौँ। किन नेपालमा बहुमतको सरकार बन्दैन भन्ने प्रश्न उठिरहन्थ्यो। हामीले प्रश्न होइन, एकता, यो बहुमतको सरकार बनाएर देखाएका छौँ। अब अहिले प्रश्न उठिराखेका छन्, नेपाल किन विकास भइराखेको छैन? प्रश्नको उत्तर विकास गरेर देखाउने, त्यो हाम्रो प्रतिबद्धता हो। हामी विकास गरेर देखाउँछौँ। त्यसकारण म साथीहरूलाई अब मान्यज्यूहरू प्रदेश प्रदेशमा जानुहुनेछ, जिल्ला जिल्लामा जानुहुनेछ, त्यसबेला आगामी वर्षको नीति कार्यक्रमका लागि, आगामी वर्षको बजेटका लागि के के गर्न जरुरी छ, के के गर्न पर्छ, के के गर्न सम्भव छ आदि कुराहरू छिटै लिएर फर्किन म आग्रह गर्न चाहन्छु। जनतामा निराशा फिजाउन खोजिएको छ, जनतामा निराशा छैन, हुँदैन र हुन दिनु हुँदैन। निराश जनता खतरनाक कुरा हो। हामी समस्याबाट मुक्त। अब एउटा विखण्डनको नाराको समस्या थियो, त्यो समाधान भयो। केही छिटपुट हिंसाका समस्या थिए, ती पनि अब समाधान हुँदै गएका छन्। आजको समयमा अब भूमिगत बसेर अनि यस्तो मचाउँछु उस्तो मचाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ, नसोचे हुन्छ त्यो कुरा। त्यसकारण शान्ति अब स्थापना भएको छ भने चाहिँ कुनै प्रकारको केही गर्न दिइँदैन। हामी एउटा ऐतिहासिक गौरव कायम राखेर अगाडि बढ्छौँ। केही साथीहरूले गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गरिनु पर्यो भन्नुभएको छ। गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्न नसकिने भन्ने कुरा होइन, त्यो अध्ययन गर्ने र समयक्रममा त्यसलाई उपयुक्त समयमा विलम्ब गरिरहनु पर्ने कारण पनि छैन। त्यो प्रतिवेदन हो, प्रतिवेदन सिफारिस हो, त्यो सही नै हुन्छ भन्ने पनि छैन। त्यो अध्ययन गर्दाखेरि मान्छेले गर्न भ्यायो सीमित समयमा, कति ठिकै नतिजा प्राप्त गर्यो, त्यो आफ्नो ठाउँमा होला। तर त्यो प्रतिवेदन अलिकति सरकारले अध्ययन गर्ने र सार्वजनिक गर्न कुनै समस्या हुने छैन, त्यसलाई सार्वजनिक गर्न सकिन्छ। र साथीहरूले सार्वजनिक गरियोस् भन्ने माग गर्नुभएको छ, त्यो सार्वजनिक नगर्नुपर्ने कारणै छैन, त्यो सार्वजनिक हुन्छ समयक्रममा। म साथीहरूलाई आश्वस्त पनि पार्न चाहन्छु। म सभामुख महोदय, सबै मान्य सांसदज्यूहरू, सत्तापक्ष, प्रतिपक्ष र सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदनमा सक्रिय सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु, रचनात्मक भूमिकाका लागि। हामी सबैको प्रयासले सदन सफल भएको छ। हामी सबैका प्रयासले यस सदनमा उठेका आवाजहरूले सरकारलाई एकदमै सजग गराएको छ र हरेक पटकका टिप्पणीहरूले माथिल्लो गियरमा सरकारलाई चढाउँदै लगे जसरी गियर अप गराएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र समय दिनुभएकोमा सभामुख महोदयलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।